कुन चाहिँ रेलिङ हो फेरि?
यसको
त्यो दागापुरको?
यसको राम्रो।
त्यो भ्याकेन्ट जमिनको त होइन।
हेर्नु, यस्तो मैला पानी बगेर अन्त।
उयो मान्छे हेर न फेरि।
मैला छ मान्छे पनि उठा भन्नु।
हो, केसकोहरू छैन कि हो अहिले?
मान्दैन अरे हौ, अस्ति सोधेको जुन चाहिँ भयो नि, त्यति बेला सोधेको कि यिनीहरू फेरि फर्केर यहीँ आउँछ।
हो, केसको लेभल गर्नुपर्ने यिनीहरूलाई।
नमस्कार, म निरज बन्ताबराई, भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष है। र आज विशेष गरी म यो सोनाम वाङ्दी रोडमा उभिएको छु र मेरो दाहिनेपट्टि भानुभक्त प्राइमेरी स्कुल, जो दार्जिलिङको पुरानो स्कुलमा एउटा स्कुल यो पनि गनिन्छ है। र इस्टाब्लिस हेर्नुहोस्, 1945 छ। र यहाँ तपाईँको शनि मन्दिर र यो मारवाडी समिति भवन र यसको अगाडि विशेष गरी मैला कुचेला, विशेष गरी यो म्युनिसिपालिटी चेयरम्यानलाई अनुरोध गर्न चाहन्छु है। यहाँ तपाईँको यो भानुभक्त स्कुल जुन चाहिँ नानीहरू पढिरहेको छ, यहाँ जुन चाहिँ मिड डे मिल पाक्छ, दिनभरि यो मैला गनाएर नानीहरू क्लासरुममा गनाइरहेको छ, मिड डे मिल खानु सकेको छैन नानीहरूले। यो के कारणले हो? म्युनिसिपालिटीको काम के हो? 10-11 तला बिल्डिङलाई बिल्डिङ पान प्लास गर्नु मात्रै हो म्युनिसिपालिटीको काम? एमआइसीको काम के हो? कन्जर्भेसीको काम के हो? दार्जिलिङ सहरमा पाइप हेऱ्यो जताततै, तार हेऱ्यो जताततै, यो मैला त उठाइदिनुहोस् तपाईँहरू। मैला उठाउनु नसक्ने म्युनिसिपालिटी तपाईँले बोर्ड छोड्नुहोस्, चेयरम्यान पद छोड्नुहोस्। एमआइसी के हो? कुन चाहिँ वार्ड काउन्सिलको अन्डरमा छ यो? हेर्नुहोस्, बर्खामा पानी झरिरहेको छ, मैला 5 दिन भयो यहाँको मान्छेले कम्प्लेन गरेको, पानी बगिरहेको छ, मैला बगिरहेको छ, गाडी पार्किङ यहाँ गरिरहेको छ, हिँड्नु सकेको छैन मान्छेहरू। हामीले आफ्नो जनतालाई, दार्जिलिङको जनतालाई यति सफाइ पनि दिनु सकेन भने धिक्कार छ तपाईँको म्युनिसिपालिटी बोर्ड, एकदम धिक्कार। अहिलेसम्मको करप्टेड म्युनिसिपालिटी बोर्ड, धिक्कार बोर्ड यो बोर्ड हो। तपाईँहरू यति मैला पनि उठाउनु सक्नु हुँदैन भने तपाईँ म्युनिसिपालिटी छोडिदिनुहोस्, चेयरम्यान पदबाट छोडिदिनुहोस्, एमआई छोडिदिनुहोस्। कन्जर्भेसी टिम को छ? कन्जर्भेसीको टिमले चाँडोभन्दा चाँडो यो मैला उठाएको हुनुपर्छ। स्वास्थ्यमा हानिकारक भइसकेको छ यो। दिनभरि गनाउँछ, मान्छे हिँड्नु सकेको छैन यहाँनिर। नानीहरूको मिड डे मिल पाक्दा गनाइरहेको छ खाना। कुन किसिमले स्कुल पढाउँछ? टिचरहरूको कम्प्लेन आइरहेको छ। यति भन्छु, म्युनिसिपालिटी चेयरम्यानज्यू, एमआइसी को हुनुहुन्छ, यसको चौकी, कन्जर्भेसीको चौकी को हुनुहुन्छ, झट्टभन्दा झट्ट तपाईँले यो मैला साफ गरिदिनुहोस्। र अझै एउटा अनुरोध, बाटो खनेपछि पाइप लगेपछि पुर्ने काम कसको हो? यो बाटो त खन्छ, पाइप मुनि हाल्छ तर पुर्दैन। यो पुर्ने काम म्युनिसिपालिटीले हेरेको हुनुपर्छ। अनदेखा नगरिदिनुहोस्, झट्टभन्दा झट्ट यो मैला साफ गरिदिनुहोस्। धन्यवाद।
हजुर, यो विषयमा नि तपाईँले म्युनिसिपालिटीलाई केही कोअर्डिनेट गर्नुहुन्छ कि?
सुनेन, सुनेन।